सम्पूर्णजनालाई अब तपाईहरुको सरकारी जागिर खाने एउटा अनुभव बनाउने बेला आइसकेको छ साथीहरु। आजको यो भिडियो एकदमै खास र धेरै मात्रामा भ्याकेन्सी खुलेको छ, त्यो भएर यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोला र आफ्नो साथीहरूलाई चाहिँ बढीभन्दा बढी सेयर गरिदिनु होला हैन। यहाँ चाहिँ कुनै 4 जना 5 जनाको लागि हैन, पुरा हजारौं जनाको सङ्ख्यामा अहिले चाहिँ भ्याकेन्सी खुलेको छ, त्यो पनि नेपाल सरकारको हैन। देख्न सक्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट र राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँबाट करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेर प्रकाशन गरेको छ। यो चाहिँ प्रथम पटक प्रकाशन मिति 2082 साल 10 को महिना 1 गते यानि माघ 1 गते खुलेको भ्याकेन्सी हो साथीहरू हैन। यसमा चाहिँ देख्न सक्नुहुन्छ राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नको लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्रमा चाहिँ अनलाइन माध्यमबाट तपाईले चाहिँ दरखास्त पेश गर्न सम्बन्धित सबैको लागि जानकारी यो सूचना चाहिँ प्रकाशित गरिएको छ भनेर रहेको छ। साथै अनलाइन दरखास्तको लागि तल दिएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त भर्न सकिनेछ भनेको छ है त। ओके त साथीहरू, म्याद नागी आएकालाई चाहिँ अब रीतपूर्वक हुने छैन भन्ने त छँदैछ। त्यो भएर साथीहरू अब कुन कुन कति कति सङ्ख्यामा चाहिँ खुलेको छ भन्ने कुरा चाहिँ हेरौँ हामीले हैन। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ पदमा चाहिँ सुपरिवेक्षक भनेर रहेको छ, माग सङ्ख्या 526 जना हैन। र त्यसपछि साथीहरू गणक भनेर रहेको छ 3913 जना। ओके त साथीहरू दुईटैलाई जोड्यो भने कमसेकम यो चाहिँ हुन्छ 4439 जनाको लागि यो चाहिँ भ्याकेन्सी खुलेको छ। र यो चाहिँ सेवा करारमा कहाँ काम गर्नुपर्छ भन्ने कुरा रहेको छ। सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ तपाईले करारमा रहेर काम गर्नुपर्छ। करार अवधि तपाईको 2 महिना 2.5 महिना लेखेको छ। 2.5 महिना भन्नाले तपाईको 60, 70, 75 दिनसम्म तपाई चाहिँ जागिरे बन्न सक्नुहुन्छ। सुपरिवेक्षकको लागि तपाईले चाहिँ स्नातक तह यानि कि ब्याचलर पास गरेको हुनुपर्नेछ र तपाईलाई सेवा सुविधा मिल्छ। सुपरिवेक्षक स्नातक तह ब्याचलर पास गरेकोलाई 34,730 रुपियाँ मासिक मिल्नेछ। र त्यसपछि तपाईको गणकको लागि चाहिँ +2 पास आउट गरेकोले चाहिँ पाउनेछ, जसमा चाहिँ तपाईको 32,902 रुपियाँ मासिक हिसाबले पाउनेछ है। त्यसपछि तपाईको परीक्षा के कस्तो हुन्छ भन्दाखेरि तपाईको सर्ट लिस्ट हुन्छ र अन्तर्वार्ता मात्रै हुन्छ। यति मात्र भएर तपाई सिधै पास भएर 2.5 महिना चाहिँ तपाई जागिरे बन्न सक्नुहुन्छ। र यसको लागि चाहिँ कहाँ गएर फर्म भर्ने कुरा रहेको छ। फर्म भर्नको लागि चाहिँ तपाईले चाहिँ हामीलाई वाट्सएप थ्रुबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा राखिदिन्छु र साथसाथै यसको वेबसाइटमा गएर भनेको छ www.nsonepal.gov.np भनेर रहेको छ। अब हामीले चाहिँ उसमा जाउँ है त, यो वेबसाइटमा। यो खुल्यो हाम्रो गुगल क्रोम र यहाँ चाहिँ हाम्रो www.nso आइहाल्यो, त्यो आफै आउँछ है। त्यसपछि यसो गरिदिनु, खुलिहाल्छ आफै। ओके, त यहाँ खुलिसकेको छ नेसनल स्ट्याटिस्टिक्स अफिस। यसबाट चाहिँ हामीले फर्म एप्लाई गर्न सक्छौँ अनलाइनबाट है।
यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट हो र यहाँबाट चाहिँ एप्लाई गर्न सकिन्छ। एकदम सर्भर विक छ, त्यही भएर खुलिरहेको छैन। यहाँ थ्री डटमा क्लिक गर्ने, यहाँबाट त्यसपछि हो। यहाँ माथि नै रहेछ दिएको। कहाँ गयो, यहाँनिर छ त।